ऐसेली खानेले अनि ऐसेली टिप्दैछ है त्यहाँनिर। त्यसले अर्ग्यानिक। मेरो बुढी चाहिँ साह्रै क्युट देखेको छैन। अनि पहिला पहिला स्कुल पढ्दा भोक। ल साथीहरू, फुपूलाई फाइनली भेटिसक्यौँ। पुरानो ल्याउनु भयो कि अङ्कल? अब फर्किने भन्दा पनि भर्खर त आएको हामी। 5 नम्बरसम्म छ होइन। अनि यहाँनिर चाहिँ अब ह्याप्पी मदर्स डे होइन। अनि यहाँ चाहिँ म आमाहरूको फोटो जोड्दै र फेसबुकमा हाल्नु लागिरहेको छु। अनि फोटो चाहिँ अलिकति धेरै छ, खोजिरहेको छु, खोज्दैछु। साथीहरू हेर्नु त यहाँ कस्तो खतरा। अस्ति नै हामी आउँदा चाहिँ यहाँनिर भर्खर बनाउँदै थियो, यहाँ बाटो बन्द ठाउँ चाहिँ यो एउटा मानेभन्ज्याङ पनि हो, तपाईँहरू पनि आउनु सक्नुहुनेछ। यहाँनिर चाहिँ अब किराँत पुर्खा एलम्बरको तस्बिरमा घोडामा चढेको एउटा तिर हान्दै गरेको पनि हाडबिनाको मासु खाएर हड्डी तान्ने हो। धेरै पसलको प्याका प्याक त्यस्तै छ है। रहेछ बुढीलाई चाहिँ
अघि यहाँ आएपछि सबै बिर्सिसकेँ।
बुढीको पिक्चर रहेछ है साथीहरू। यो चाहिँ अब हातैले बनाएको माथिको यो टपमा पार्क चाहिँ यस्तो छ। अनि यहाँबाट भ्यूहरू चाहिँ बबाल बबाल देखिन्छ। यतातिर अब अरे धुप्पी टिकटक बनाऊ कि फोटो खिचौँ त यहाँ।
म त टिकटक पनि नबनाउने, फोटो पनि खिच्नु लग्छु भनेर अब कता बुझ्या पस्छु ल है छिने।
बुढी चाहिँ गोगुन खाँदैछ साथीहरू, कस्तो पाएको रहेछ। फेमस भएर भक्ते भनेको, तर हामी चाहिँ बिग फ्यान हो भक्तेको चाहिँ। अनि रेस्लिङ बोय इन्टरटेनमेन्टलाई चाहिँ यहाँनिर अब खोटाङमा धेरैले मन पराउनुहुन्छ क्या। अनि यदि तपाईँले पनि हेर्दै हुनुहुन्छ भने चाहिँ यसो कमेन्ट हान्नु होला है त। हाम्रो खोटाङ, नेपालको खोटाङ जिल्लाबाट चाहिँ धेरै तपाईँले हेर्नुहुन्छ, तपाईँको फ्यानहरू पनि छ। अनि यसो भिडियो पनि हेर्दै बसिराखेको वाइफाई भन्ने काण्ड, वाइफाई काण्ड भर्खर भिडियो आएको रहेछ हिजो मात्रै। अनि अहिले हेर्दैछु म चाहिँ यसो फुर्सद मिलाएर। अनि गलेको बेला यसो हेर्दाखेरि पनि मजा आउँछ क्या। बट कपिराइट चाहिँ नहाल्नु होला नि, हल्का म्युजिक बजिरहेको छ तपाईँको। अनि वाइफ पनि फ्यानै हो, किनभने अब यसो होइन मुड खराब भएको बेला भक्तेको भिडियो हेरेर भने चाहिँ बुढी पनि हाँस्छ नि त। घाँसलाई पनि 350। So hi everyone, good morning, welcome back to my new vlog. So आजको भ्लगमा हजुरलाई स्वागत छ। अनि सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ अलिकति बिरामी छु, वाइफलाई चाहिँ ठिक छ, बेबी पनि बिरामी नै छ अस्तिदेखिको। बेबी चाहिँ अब त्यही हो, रुघामार्गीले सताइरहेछ बेबीलाई। अनि आज चाहिँ हामी बजारतिर जाँदैछौँ साथीहरू। अनि किन जाँदैछौँ भने आज चाहिँ अब अलिकति हल्का किनमेलको लागि जाँदैछौँ। अनि त्यही हो, अब गाउँको अर्ग्यानिक मानेभन्ज्याङ भन्छ हाम्रोतिर चाहिँ, अर्ग्यानिक बजार कस्तो लाग्छ तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु सक्नुहुनेछ। त्यही हो, अब चाहिँ हामी बेबीलाई चाहिँ घरमा छोडेर जान्छौँ तल, अनि वाइफ र म मात्रै जान्छौँ। अनि गोठलाई पनि 6-7 घन्टाको लागि बिदाई गरेर छोडेर जाँदैछौँ एक्लै होइन। अनि अहिले चाहिँ 6 बजिरहेको छ। अनि अब त्यही हो, उहाँतिर अब बाटोतिर पनि हल्का देखाउनेछौँ र बजारमा गएर देखाउनेछौँ। वाइफ र अब म र वाइफ चाहिँ फर्स्ट टाइम नै बजार जाँदैछौँ भन्दा पनि जान त धेरैचोटि गयो पहिला पहिला, तर आज चाहिँ धेरै लामो समयपछि वाइफसँग जाँदैछु। अनि आज चाहिँ आमाको मुख हेर्ने दिन पनि छ, सबैलाई ह्याप्पी मदर्स डे होइन। अनि मेरो आमालाई पनि ह्याप्पी मदर डे, धेरै धेरै माया के अरे।
ह्याप्पी मदर्स डे, धेरै धेरै माया, धेरै धेरै माया।
सो अब यस्तो कुरा त नगर्नु पर्ने होइन, तर पनि गर्नु पर्यो, बाध्यता परेको छु, थोरै गरेको। अनि खै ह्याप्पी मदर्स डे भनेको मम्मीलाई।
त भन्छ
बेबीलाई चाहिँ हल्का गाह्रो भइरहेछ है साथीहरू। अनि बुढी चाहिँ आज क्युट भएर हिँड्दैछ। ल अब चाहिँ धेरै कुरा नगरौँ, हामी जान्छौँ है त। ल लागौँ ल।
ल।
ओके, हामी चाहिँ जाँदैछौँ, तपाईँहरूलाई बाटोतिर हल्का देखाउँछौँ। अनि बजारतिर यसो के कस्तो हुन्छ माहौलहरू तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु र हाम्रो गाउँको मानेभन्ज्याङ कस्तो छ तपाईँहरूलाई त्यो सबै देखाउने कोसिस गर्नेछु। हेरेर अन्तिमसम्म साथ दिनु होला है त। अनि वाइफ र बेबी चाहिँ अगाडि हिँडिसकेको छ, म पछि पछि। अनि बेबीलाई घरमा छोडेर जानुपर्ने हुन्छ। हामी दुईजना अलिकति दुईजना मात्र गयो भने चाहिँ छिटो पुगेर आउनु सकिन्छ नि त हामी, त्यही भएर हामी चाहिँ ल साथीहरू, हामी चाहिँ तल झरिरहेको थियौँ। मामा चाहिँ उभै निस्किनु हुँदैछ गोठतिर।
डोको बोकेर। अनि आज त आमाको मुख हेर्ने दिन अरे,
हेर हेर कस्तो छ, कचरा सरी खरानी खोक्दा खोक्दा रातभरि।
कस्तो रहेछ आमाको मुख। Happy mother's day, happy mother's day.
के भनेको त्यो जान्दिनँ पनि। लु जाऊ जाऊ छिटो ढिलो हुन्छ।
ल आमालाई मुख हेरेको के नेपालीमा भन्ने आउँदैन मलाई, ह्याप्पी मदर्स डे भनेको के हो?
के भनेको त्यो?
यता हेर त,
ह्याप्पी भनेको खुसी होला, मदर भनेको आमा होला, डे भनेको दिन। आज आमाको
आज आमाको मुख हेर्ने दिन अरे क्या।
खुसीको दिन होला।
कचरा सरी खोक्दा खोक्दा।
ल अब मुख त हेऱ्यो, डोको बोकेर हिँड्दै रहेछ आमा चाहिँ।
लु जाऊ जाऊ,
तर अहिले भरे हेर्नुपर्छ आएर।
छिटो गरेर आऊ है।
ल ल हामी गएको, भरे आएर हेर्छौँ मुख चाहिँ मजाले। ल यस्तो छ बाटो साथीहरू। अब यो चाहिँ हाम्रो घरतिर झर्दै गरेको बाटो है त, हामी घरै पुगेको छैन।
ल आमा।
हामी चाहिँ हिँड्दै हिँड्दै त मभु गाउँतिर आएको थियौँ साथीहरू। अनि यसो वाइफ चाहिँ ऐँसेलु खानेले अनि ऐँसेलु टिप्दैछ है त्यहाँनिर। तपाईँहरूलाई बाटोतिर देखाएको छैन, अहिले एकैचोटि उता परतिर देखाउँ भनेर है, तर परतिरतिर पनि देखाउँछु। खै क्युट बेबीले ऐँसेलु लिएको चाहिँ ऐँसेलु अर्ग्यानिक। मेरो बुढिया चाहिँ साह्रै क्युट देखेको छैन। ल भाइ गाजल पुछिसकेछ अरे क्या। यहाँ यसरी हात पक्रेर हिँड्दैछु साथीहरूमा चाहिँ। म र बुढाबुढी चाहिँ एकदम रिल्याक्स पारामा रमाइलो गर्दै जाँदैछौँ। बुढी पनि खुसी छे होइन कि छैन? खुसी हुनुपर्छ नि त। खै मलाई चाहिँ अरे सबै खाइदिउँ। ल ऐँसेलु साथीहरू।
दुईटा पनि खानु, दुईटा पनि खानु।
यसरी जाँदैछौँ साथीहरू, तर बुढी पनि नदेख्ने।
आया, म सानी छु नि त।
हामी यो पारीको डाँडा उतापट्टि जानुपर्ने हुन्छ। त्यो पारी पुगेपछि फेरि उतापट्टि अर्को डाँडा छ बजार चाहिँ, अझै लाग्छ 1 घन्टा लाग्छ होला। ल यो चाहिँ रोड हो, एकदम रमाइलो तरिकाले। अनि हाम्रोतिर अब साकेला गाउँपालिका 2 को ऊ त माथिको मपारुङ ठुलो, त्यहाँबाट भ्यू चाहिँ खतरा देखिन्छ अरे। अनि ऊ त्यहाँ चाहिँ धोद्रेश्वर गुफा छ, त्यहाँ पनि बेला बेलामा मेलाहरू लाग्ने गर्छ। त्यही हो, वाइफ अगाडि हिँड्दैछ ऐँसेलु खाँदै। के टिपेको हौ बहिनी? अरे ल ऐँसेलु टन्न फलेको छ साथीहरू।
ऐसेलु।
हामी पहिला पहिला स्कुल पढ्दा भोकले प्यात्त परेको बेला चाहिँ ऐँसेलु टिपेर यसरी खाँदै खाँदै जान्थ्यौँ होइन बुढी?
हजुर।
बुढीले खाइ खाएन,
आया, मैले त भुइँको ऐसेलु पनि खाएको भोक लागेर।
लुगा च्यातियो।
मान्छे आइसक्यो, नगर हौ ऐसेलु।
ए ल साथीहरू, यसरी चाहिँ हामी जाँदैछौँ है रमाइलो तरिकाले। अहिले मानेभन्ज्याङको वारिपट्टि आइसकेको छौँ है। मानेभन्ज्याङ लाग्ने चाहिँ यो पारिपट्टि डाँडामा, जुन चाहिँ देखिँदैन, ठ्याक्कै यहाँनिर लाग्छ यो डाँडामा। अब यति पार गरेर ठ्याक्कै हामी पुग्छौँ। अझ 1 घन्टा आधी घन्टा लाग्छ होला हामीलाई है, कि लाग्दैन?
आधा घन्टा लाग्छ।
पसिना पुस्दैछ।
रुँदैछु म।
ओके let's see guys, अब हामी चाहिँ तपाईँहरूलाई देखाउने छौँ भनेको है। बाटोतिर चाहिँ नदेखाउँ होला, के देखाउनु बाटोतिरको चाहिँ खासै त्यस्तो देखाउनु पर्ने कुराहरू पनि खासै देख्दिनँ हो। उतै गएर मानेभन्ज्याङको त्यो हाट बजारमा चाहिँ 1 फन्को लगाउँछु कि 3 फन्को लगाउँछु त्यो मलाई थाहा छैन, लगाएको चाहिँ तपाईँहरूलाई देखाउँछु है त मैले।
गाइज
बाटो चाहिँ यस्तै छ, अब बाइक भए त सरर जानुहुन्थ्यो, छैन बाइक किन्ने अलिकति औकात पुगेको छैन मेरो है, औकात बनाउँदैछु। त्यही हो।
बिस्तारै किन्नुपर्छ, बिस्तारो।
यस्तो बुढी अनि तपाईँहरू जस्तो साथी पाएपछि बाइक किन्ने त ठुलो कुरो भएन होइन, तेल पनि किन्नु पर्छ नि त फेरि। ओके
होइन, पानी लगाएर चलाउनु पर्छ बाइक।
जस्ट रमाइलो है साथीहरू।
साथीहरू हिँड्दा हिँड्दा थाक्यौँ अनि चाउचाउ किनेर लिएको छौँ हामीले चाहिँ यहाँ परतिर पसलबाट दुईवटा। अब भोक पनि लागिरहेछ हल्का, अनि यो चाउचाउ खाएर अब फेरि जानुपर्ने हुन्छ। अब पारिपट्टि हो तर अलिकति समय चाहिँ लाग्छ नि होला। ऊ त्यहाँनिर हो त्यो डाँडैमा, तर खासै धेर चाहिँ छैन, बाटो नजिकै नजिकै हो। हामी खाजा खाएर जान्छौँ है साथीहरू। ल साथीहरू, आज ह्याप्पी मदर्स डे होइन, अनि यहाँ चाहिँ म आमाहरूको फोटो जोड्दै र फेसबुकमा हाल्नु लागिरहेको छु। अनि फोटो चाहिँ अलिकति धेरै छ, खोजिरहेको छु, खोज्दैछु। अनि वाइफ चाहिँ बसिरहेछ, अब कहाँनिर छ फोटो भनेर। सबैको फोटो क्या, आमाहरूको चाहिँ फोटोमा जोडेर हाल्छु। यहाँ दुई तिनजना आमाहरू हुनुहुन्थ्यो, अब हाल्छु भनेको छैन, कहाँ हो कहाँ, भेट्नै गाह्रो पऱ्यो। अब हामी खाजा खाएर लाग्छौँ है, दुईवटा छ। ल फुट्यो,
झारमा दुलो भयो। लाग्छ होला लगाउने
लाउनु छिटो,
खाने
कसरी गोल्छ
के भन्नु,
खाऊ न,
यसैमा खोर्सानी राख्दैछु। तपाईँ चाहिँ
म खाइहाल्छु। लजाउँछ मरी भने त।
पैँचो होइन है।
ल साथीहरू, हामी चाहिँ बजार पुग्नु लाग्यौँ। बजार पुग्ने बेलामा चाहिँ यहाँनिर भित्तामा यस्तो दामी पिक्चरहरू राखेको रहेछ होइन। सुम्निमा पारुहाङको पनि छ, त्यहाँ मैले देखाउँछु। 1944मा चाहिँ यो युद्ध चलेको थियो त्यो बेलामा। ल हेर्नुहोस् केसँग भने यो अब नालापानीको युद्धहरू। ल यसरी युद्ध चलेको बेला त्यो बनाइएको जुन हामीले पढ्न पनि पाइन्थ्यो, 6-7 खै कतिमा चाहिँ बुकमा छ होइन। त्यस यसरी अब झगडा गरेको थियो भन्दा पनि भिरेको थियो भनौँ न। हेर्नुहोस् यसरी भिरेको रहेछ। अनि यहाँनिर म तपाईँहरूलाई देखाउँछु, यहाँ पनि एउटा रहेछ। अनि यो चाहिँ हाम्रो किराँतहरूको सुम्निमा पारुहाङ है, सुम्निमा पारुहाङ। अनि यतापट्टि चाहिँ हाम्रो तिन चुलाहरू पनि देखाइएको रहेछ। यो चाहिँ हाम्रो अब जुन हुन्छ अघेनमा तिन चुला यो भयो। अनि अब ढोल भयो, खुकुरी, हँसिया, डोको होइन, झ्याम्टाहरू अनि चिन्डोहरू भयो। अनि यतातिर चाहिँ हाम्रो अब यो पछि हुन्छ नि त बुसुरीमा सेउली, त्यही होला सायद। यस्तो दामी यहाँनिर चाहिँ एउटा बनाइएको रहेछ। उता पनि परतिर पनि छ भने चाहिँ छ अरे, म त्यहाँ पनि अहिले तपाईँहरूलाई गएर देखाउँछु। तर यता यस्तो दामी रहेछ, वाउ, सुम्निमा पारुहाङ। थोरै यहाँनिर देखाइएको पिक्चरहरू मात्र हेर्न आएको थिएँ होइन। पहिला पहिला जमानाको कुराहरूलाई चाहिँ अहिले यहाँ हाम्रो साकेला गाउँपालिकामा एकदम पिक्चरमा देखाइएको छ, त्यही चाहिँ म तपाईँहरूलाई देखाउन आएको थिएँ। उता परतिर पनि छ, म अब वाइफ चाहिँ अगाडि गइसक्यो, म चाहिँ जानुपर्ने हुन्छ। अनि त्यहाँ परतिरहरू पनि खतरा खतरा छ अरे, त्यहाँ पनि म तपाईँहरूलाई गएर देखाउँछु अहिले है, परतिर गएर। त्यही हो, हाम्रो बाटो जान्छ बाटो यताउता हो, तर म चाहिँ यहाँ मासतिर अलिकति यो खिरीमा अनि उता के भन्छ पान्धारतिर जाने बाटोतिर गएको थिएँ, यसो तपाईँहरूलाई देखाउनुको लागि। त्यही हो, अब चाहिँ हामी बजार पुग्नलाई धेर लाग्दैन, 10 मिनट मात्रै लाग्छ। तपाईँहरूलाई 10 मिनटमा गएर सबै कुराहरू देखाउने छु। हाम्रो गाउँको बजार। वाइफ चाहिँ त्यहाँ गएर बसिरहेछ। एकदम खतरा लाग्यो, धेरै महको है, मजा आइरहेछ। अघिसम्म चाहिँ मोड खराब थियो, तर अहिले मजा आइरहेछ। जे होस्। ल साथीहरू, साकेला गाउँपालिकाको मानेभन्ज्याङ बजार हाट बजार चाहिँ यस्तै छ। म आइपुगेको छु। हामी चाहिँ अहिले यतापट्टि मपट्टि लाइट चाहिँ अलिकति कालो देखिन्छ, त्यही भएर देखाउँदिनँ। त्यही हो, हामी चाहिँ फुपूलाई भेट्नुपर्ने हुन्छ। फुपू चाहिँ कहाँ हुनुहुन्छ अब थाहा छैन, कहाँ छु भन्नुहुन्थ्यो अघि। अब घुम्दै घुम्दै जानु, फोन गरेर त फोन गर्दै गर्दै जाउँ न। त्यही हो, हाट बजारमा चाहिँ हामी छिरिसकेको छौँ साथीहरू। टमाटरहरू पनि टन्न रहेछ। अहिले त लग्छौँ हामी अलिकति चाहिँ, 1 केजी जति चाहिँ लग्नुपर्ने हुन्छ। सुँगुरको पाठाहरू पनि आइसकेको रहेछ। टपमा पुगेर देखाउँछौँ साथीहरू तपाईँहरूलाई माथि नै गएर। पहिला पहिला चाहिँ यत्तिको थिएन यहाँनिर, भर्खर भर्खर व्यवस्थापनमा आएको यत्तिको चाहिँ।
वाइफ चाहिँ यहाँ छ, फोन गर्दै यता उभियो।
जाऊ जाऊ।
ल साथीहरू, अब मान्छेको भिडमा छिर्नुपर्ने हुन्छ। हामी चाहिँ कता हुनुहुन्छ फुपू चाहिँ? तिमी यहाँ त्यस्तो बजार लागेको रहेछ साथीहरू, यहाँ पनि यस्तो। ल साथीहरू, केही बोल्न आएन मलाई। ल हाट बजार यस्तो लाग्छ है। खोइ कता हुनुहुन्छ त फुपू चाहिँ? कुसुम कुसुम के छ? भर्खर आएको हामी। यतै छौ, यतै छौ तिमी? ए हजुर, ए ओके, धन्यवाद। अब फर्किने भन्दा पनि भर्खर त आएको हामी, 2 घन्टा लाग्छ अझै बेबी घरमै। ल अहिले भरेतिर भेटौँ ल। त्यो साथीहरू, हामी चाहिँ यहाँ फुपैलाई खोजेको, फुपै कता हुनुहुन्छ, कहाँ छु भन्थ्यो अरे?
छेउमा भन्नु
यता उता यता यता। ल जुत्ता चप्पलहरू पनि किन्ने भएर रहेछ अलिअलि। यता उता यता। खै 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 केही बोल्न पनि आउँदैन। दाजु नमस्ते। ए नमस्ते। ल पोतेहरू हेर्नु है, जुत्ता चप्पल भन्दा त म त केही देख्दिनँ त हौ यो बजारमा, तर भर्खर भर्खर लागेको। ए ल साथीहरू, घुमी फिरी यस्तै छ। म तपाईँहरूलाई माथि पुगेर देखाउँछु, भ्यूहरू चाहिँ राम्रो छ त्यहाँ चाहिँ। तर हाम्रो फुपूलाई भेट्नु गाह्रो भयो। बाजे, हेलो बाजे, कतिखेर आउनुभयो ल?
हेलो
हामीभन्दा पो अगाडि आइपुग्नु भएछ त बाजेहरू त नि।
काठे पनि अब तिमीहरू पत्रकारहरू त्यतिकरमा हामी बुढाबुढा मान्छे झोर जङ्गलमा बसेको पनि क्या ठेक कहाँ।
टिप्पा अब हामी, म त झन् तपाईँहरूभन्दा झोर जङ्गलमा नि बाजे। ल यता अब बाजेहरूलाई पनि भेट्यो, बाजेहरू चाहिँ अगाडि नै आइसक्नु भएछ। ल हाम्रो साकेला गाउँपालिकाको कार्यालय भवनहरू चाहिँ यिनीहरू नै हो, देख्न सक्नुहुन्छ यहाँबाट देखिने भ्यूहरू। उता पनि एकदम खतरा, त्यहाँनिर चाहिँ घोडामा हाम्रो एलम्बर चढेको एउटा ऊ पनि बनाएको रहेछ, धनुषले हानेको जस्तो एउटा पिक्चर। ल यो एरिया चाहिँ हाम्रो साकेला गाउँपालिकाभरिको चाहिँ हो, पाँच नम्बरसम्म छ होइन। अनि यहाँनिर चाहिँ हामी चाहिँ यहाँ फुपूलाई खोजिरहेको छौँ, तर फुपू चाहिँ कहाँ हुनुहुन्छ थाहा भएन हामीलाई। बाजेहरूलाई भेट्यौँ। के भयो बाजे?
यहाँ चार्जर अस्ति छोरी जानुभएको रहेछ,
ए बनिएन छ?
भनिसक्यो। बाउ चाहिँ आएन, छोरो चाहिँ आएको रहेछ।
ए
यहाँ डिफेम पऱ्यो।
अहिले एकछिन त्यहाँ भेटौँ है त बाजे, हामी यता एकचोटि गएर त्यहाँ फुपूहरूलाई पनि भेट्नुपर्ने छ, अनि आउँछौँ फेरि।
ल ल ल।
ल साथीहरू, फुपूहरूलाई भेट्न चाहिँ अलिकति गाह्रो पऱ्यो कि हामीले। कता हुनुहुन्छ अरे? तिमीलाई पसलहरू नै छैन रहेछ आज यार, धेरै मारो हो कि मारै होला पसल नराख्नु भएको सायद। ल यतातिर पसल छैन, यतातिर अलिअलि रहेछ। कताबाट छिर्दिउँ? यस्तो रहेछ लुगाहरू चाहिँ रहेछ टन्नै। एकैछिनमा चाहिँ अलिक फास्ट आउनु।
के हेरेको आमालाई चाहिँ एउटा बोक्दै मलाई हुने नै छ।
बर्को फेद। ल घुमेर एक भन्को घुमेको साथीहरू यहीँ आइएछ है। बर्को फेद ऊ त्यतै हुनुहुन्छ है, कता हुनुहुन्छ त? माथि जाऊँ। ल साथीहरू, फुपूलाई भेट्यौँ है। हामीले फुपूलाई चाहिँ नचिनेको रहेछौँ कि, धेरैजना एकै खाले देखेर। ल फुपू पनि आइपुग्नु भएछ। हामीलाई फुपूले कुदाउनु भयो र दर्रो कुद्दा कुद्दा गऱ्यौँ हामी। ल साथीहरू, फुपूलाई फाइनली भेटिसक्यौँ। अब हामी यता उभो जान्छौँ भनेको फुपूले अब जता जता लग्नुहुन्छ हामी त्यतै त्यतै जान्छौँ। हजुर। ए फुपू तर्सिनु भयो अरे। नतर्सिनु है फुपू, नतर्सिनु है।
बाई।
टोपीहरूमै टोपी हेरिदिउँ साथीहरू, ढाकाको टोपी।
हेर्नु होला, मन परे किन्नु होला।
हेर्नु होला कति कति हो प्राइजहरू। पुरानो ल्याउनु भयो कि अङ्कल? त्यस्तै छ त यो त।
कस्तो होला त टाउको नि हाम्रो भाइहरू टाउकोहरू उस्तै छ।
ए होइन रहेछ,
ऊ कस्तो अनुहार नपरेको, रङ नपरेको कपडा हौ
ठुलै लगेर बरु झम्लाङ्ग
के यो सबै
चस्मा लाएर है के हो, कालो कालो देखेको।
टाउको त पस्दैन त हौ यो त नि।
नि, कलरै नपरेको नि।
टोपी हेर्दैछौँ साथीहरू, कति हो थाहा छैन प्राइस चाहिँ,
यो त पस्दैन हौ टोपी।
अठुलो खालको देखाउनु न त, कलरै नपरेको टोपी रहेछ हौ नि। अन्त खै
पुरानो पुरानो जस्तो देख्छु।
अङ्कल
150।
450 रुपियाँ तिनवटालाई। अब पैसा छ कि छैन फेरि, पैसा पो सकिरहेछ अरे।
पैसा अब यहाँ थैलीमा हेर्नुपर्छ, ब्यागतिर छ कि छैन त पनि। अब कता पसिगयो त्यहाँ पनि ब्यागमा।
ब्याग फुपूको फेरि भाइरल ब्याग रहेछ। पैसा त फुपूसँग कति हो कति,
लिनु लिनु भाइ, अहिलेको 10 रुपियाँ कटाउनुहोस् है अङ्कल, एक कटाउनु होइन दिनुहोस् है भनेर कटाउनु पऱ्यो।
60 रुपियाँ, 60 रुपियाँ फिर्ता दिउँ अरे।
300का 3 5 छ तलको त।
300को 3 पात।
अँ तलको त यहाँ यत्रो छ, 350 त धेरै
यो चाहिँ
र त यहीँ किन्नु लाउँछ निर्मामाले, ठुलो मुठो हुँदो
नि त।
यो 300को हो।
रहेछ।
50
डाँठ पनि खानुहुन्छ होइन यसको त।
भइहाल्छ नि डाँठ पनि।
यो राम राम राम, घाँसलाई पनि 350, घाँसलाई पनि 350 साथीहरू।
मिठो छ के गुलियो थियो पहिलेको त दाजु,
त्यही त होइन, सधैँकै होइन त।
ल सुर्ती हो यो 350 रुपियाँ मुठा अरे साथीहरू।
पहिले ल्याउने नै होइन त, मिठो थियो सुन्नु चाहिँ।
कस्तो अघि अघि
मर्चा चाहिँ कति रुपियाँ दाना हो?
आएको रहेछ, अहिले के गर्नु भाइ?
कसरी हो फुपू त्यो?
अर्को पोका बनाउने माग्नु नि सजिलो हुन्छ।
20 रुपियाँ एउटालाई? ए 10 रुपियाँ दानाको मर्चा साथीहरू। यो चाहिँ हाम्रोतिर अब राईहरूको जाँडमा हाल्नुको लागि हो।
त्यो दिनु भने मलाई फेरि
10 रुपियाँ दाना
मिठो खाले मर्चा हो यो। भात पकाउनु लानु।
लग्ने लग नि त। यो चाहिँ हाम्रो अब भाती पकाउने, जाँड पकाउने रक्सीको लागि हो यो चाहिँ।
कति दाना हो? 50
हाम्रोतिर चाहिँ हावा पस्छ भन्छ, तर त बाहिरै राखिरहेको हुन्छ त। कतिवटा लग्ने?
5वटा 50
पाँचजना।
5 दाना होइन र?
5 दाना है दाइ, लगेर भाती पकाएर खाने हो। पैसै 50 रुपियाँ मात्र रहेछ अरे, लिस्ट चाहिँ देऊ न। ल फुपूले त्यहाँ अब सुर्ती किन्दै हुनुहुन्छ 350 रुपियाँको। चिनेको मान्छेलाई नठग्नु न अङ्कल, ठग्नु हुँदैन है मान्छे।
मानिसक्नु होला जुन दिन 400 लगिहाल्नु।
मानिसक्नुभयो, टाउकोमा हात लागेपछि मान्नुहुन्छ अङ्कलले।
हो चाहिँ हुनुहुन्छ होला शङ्कर दाइ त यो।
हो त भए मोटो हुनुहुन्छ होला नि त। त्यो हाट बजारको गोदाममा छिर्दैछौँ हामी। चाहिँ भलिबल रहेछ। कति लग्ने तिमी? तिमी पनि लग्ने? कति लग्ने रे?
तिमीले नि म त किनिसकेको।
एक झोला।
ए ए खै त स्वास्थ्यको लागि हानिकारक भन्छ, तर यही खानुपर्छ साथीहरू। श्री विनोद चौधरीको हो कि के हो? विनोद चौधरीले बनाएको बिडी हो कि के हो भने क्या।
कति भन्नु यसलाई?
350 हो, 300मा लैजानु भनेर त भन्नुहुन्न रहेछ,
300मा लान्छु ल।
पर्दैन।
छुर्दैन हौ,
कस्तो नछुरेको है। ठिक छ।
ऊ पर दिनुपर्छ।
ल ठिक छ। बजारमा पनि के हेर्नु हौ साथीहरू, घुमेको घुमेको त्यहीँ आइन्छ एकै फन्कोमा। 90? ओ my God, 100 रुपियाँमा आउँदैन? 90 रुपियाँ 100 रुपियाँमा झन्डै आएको थियो। ल ल साथीहरू हामी चाहिँ
370 फिर्ता पनि एक हुन्छ है। मेरो एकछिन फिर्ता माग्नु जान्छु म त।
जाऊ लु बुढाहरू पर्दैन, होस् बस न।
म त हिँडेको अब।
फिर्ता आएन भनेर नि साथीहरू, वाइफ चाहिँ बुढी चाहिँ कति कति आएन अरे।
100 रुपियाँ आएको छैन, म त जान्छु, लिएर आउँछु ल।
होस् बिर्सियो होला, छोडिदेऊ। हाफ त कति हुन्छ?
यो पानी हो।
टाढो चाहिँ भाउजू फुल।
यो फुल हो?
हजुर।
आमा बन्दा जस्तो लाग्यो। फुल चाउमिन, फुल थोप्पा, थुक्पा आयो साथीहरू, फुल थोप्पा अरे। यो चाहिँ कतिको हो थाहा छैन है। खाऊ न त, खाऊ खाऊ न,
खानु नि
चाख त कस्तो छ। नुन लागेन भने थप्नुपर्छ।
दुईजनाले खानु त। अर्को पनि दिनु। पाकेन कि क्या हौ? अहिले पाक्दैन।
लागेको छैन।
पानी नउम्ली लाउनु भएछ हाम्रो आन्टीले। मिठो छ।
यहाँ नुन खोजेर मोमो लगाइदिनु नि। अलिक मजाले पकाउनु भनेको क्या, कहिले काँचो होला। अब चाउमिन खोइ नुन नुन किन लागेन? नुन चाहिँ के भयो लागेन? मैले बेसी गरेर नुन धेर भयो न, धेरै धेरै भयो नुन। यो थुक्पा चाहिँ राम्रो पाकेन छ।
खाजा खाँदैछौँ साथीहरू हामी चाहिँ फुपूलाई भेटेर।
खुर्सानी छैन नि अरे।
वाउ साथीहरू हेर्नु त यहाँ कस्तो खतरा पेन्टिङहरू चाहिँ खतरा खतरा बनाएको रहेछ साथीहरू यहाँनिर। हामी चाहिँ खाजा खाएर यताउता झर्दैछौँ, फुपूहरू चाहिँ उता झरिसक्नु भयो। हाम्रो साकेला गाउँपालिकाको पालिका कार्यालय चाहिँ यही हो। हामी चाहिँ त्यो अब तलतिर पनि त्यो बजार नलाग्दा पनि लाग्छ, त्यहाँ चाहिँ त्यहीँ जाँदैछौँ। त्यतातिर यसो किनमेल अझै सपिङ गर्नु बाँकी नै छ हाम्रो चाहिँ। झोला मैले बोकिरहेको छु, जाँदैछौँ। फुपूहरू चाहिँ तल पुगिसक्नु भयो। त्यतातिर खतरा खतरा ऊहरू पनि देखेको छु मैले चाहिँ, पिक्चरहरू देखिएको रहेछ। यता यो चाहिँ हाम्रो कार्यालय भवनहरू यस्तो छ साथीहरू। फुलहरू चट्ट। अस्ति नै हामी आउँदा चाहिँ यहाँनिर भर्खर बनाउँदै थियो, यहाँ बाटो बन्द थियो, तर अहिले चाहिँ बाटो बन्द रहेनछ। यस्तो अखेटै अखेटा छ यहाँनिर चाहिँ। हाम्रो साकेला गाउँपालिकाको घुम्न लायकको ठाउँ चाहिँ यो एउटा मानेभन्ज्याङ पनि हो। तपाईँहरू पनि आउनु सक्नुहुनेछ। यहाँनिर चाहिँ अब औँसी र पूर्णे चाहिँ जहिले बजार लाग्छ, महिनामा दुईचोटि लाग्ने गर्छ हाट बजार, गाउँको अर्ग्यानिक होइन, त्यही हो। अनि अब त्यतातिर बगैँचाहरू कस्तो खतरा बनाएर राख्नु भएको छ। यो एकदम सफा पनि छ यो ठाउँ चाहिँ।
त्यहाँबाट देवाली अनि मानेभन्ज्याङमा आएर त एकछिन यसो अनि प्याक तान्दै।
ल साथीहरू यहाँनिर पनि पेन्टिङ रहेछ एउटा खतरा। अनि यहाँनिर चाहिँ हाम्रो किराँत पुर्खा एलम्बरको तस्बिरमा घोडामा चढेको एउटा तिर हान्दै गरेको पनि रहेछ खतरा। वाउ हामी यता जाँदैछौँ तलतिर, फुपूहरू चाहिँ तल पुगिसक्नुभयो। हाडबिनाको मासु खाएर हड्डी तान्ने हो। ल यहाँनिर अब यता जाँदैछौँ हामी साथीहरू। ल हामी चाहिँ यहाँ तल आइसक्यौँ है साथीहरू। अब हाट बजार मात्र माथि लाग्ने हो, नत्र अरू बेला चाहिँ यहीँ मात्र बजार लाग्ने भनेको चाहिँ यतापट्टि चाहिँ सबै कुराहरू पाइन्छ, त्यही हो होलसेलमा। ल साथीहरू पसलको प्याकाप्याक त्यस्तै छ है। यहाँ चाहिँ मयुरको पख रहेछ। हामी चाहिँ सानोमा किताबको चेपमा लाउँथ्यौँ अनि बढ्छ भन्थ्यौँ, बढ्छ बढ्थ्यो बढ्थेन थाहा थिएन होइन, हाँगा पलाउँछ भन्थ्यो। यहाँनिर रहेछ खतरा। पसलमा जाम साथीहरू, यस्तो छ हेर्नु त। माथि बजारमा पनि त्यस्तै छ, यहाँनिर पनि त्यस्तै च्यापाचाप, किन्नै पाइँदैन क्या सामानहरू। यो चाहिँ मयुरको पख रहेछ, खतरा छ। वाउ
दाइ 200 ल।
250 हो दाइ।
हजुर
आउँदैन होइन, 250 अहिले।
हजुर।
तिनवटा हुन्छ। ओ तपाईँ कति भयो?
अनि चिनी दाइ, चिनी कसरी हो?
360।
चिनी 1 केजी लगाइदिनु।
यो चाहिँ अङ्गुर है साथीहरू।
तेल सोध्नु भएको तपाईँले 125 छ। यता चिनी सोध्नुहुन्छ तपाईँलाई एक केजी सोध्नुभयो।
हाट बजार माथि लागे पनि सामान चाहिँ हामी तल किन्नु झरेको थियौँ, तल पनि त्यस्तै जाम च्यापा च्याप आमा बल्ल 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 झिकेर चाहिँ सरी किनेर चाहिँ निस्किँदैछौँ। त्यत्रो सामान छ। अनि मैले पनि एक झोला बोकिरहेको छु, बुढीले चाहिँ बोक्नु सकिरहेको छैन। अझै हामी माथि बजारतिरै तपाईँहरूलाई घुमेर देखाउनेछौँ। माथि टपमा गएर त्यहाँ फोटो खिच्ने टिकटक बनाउनेहरू पनि छ।
एकछिन बनाएर जाऊँ।
यता अघि पनि देखाएको थियौँ।
आया,
हामी निस्किँदैछौँ, लास्टै गाह्रो।
मेरो बाबालाई शिवाजी भएकोमा पुऱ्याउनु छ, शिवाजीको पिक बनाएको छ नि त यतापट्टि।
कहाँनिर रहेछ? यता हो, ल जानुपर्छ।
हजुर, बाबालाई दुईवटा लुगा मात्र
यहाँनिर यस्तो दामी छ। जे होस् फोहोर भनेको चाहिँ रहेनछ होइन। हो सफा चाहिँ सफा छ है साथीहरू, एक नम्बर। हल्का धुलो मात्रै हो, नत्र त बाहिर कागज यता त्यता खासै देख्न पाइँदैन। यहाँनिर आएपछि चाहिँ वाइफलाई पनि गाह्रो भइरहेछ भारी बोक्नु, मैले पनि एक झोला बोकिरहेको छु।
मिलाउँदै जाउँ है दाइ, बुढो।
अच्छा हिँड्नु चाहिँ मजा आउने रहेछ जे होस्, उँभो बाटो उँधो झर्दा, उँधो बाटो उँभो झर्दा, ए उँभो निस्किँदा मजा भयो भाइ।
अघि कसले हो तपाईँलाई दुईजनालाई?
यहाँ पनि एउटा शिवजीको पिक्चर रहेछ है साथीहरू। यो चाहिँ अब हातैले बनाएको हो, पेन्टिङहरू हो। यस्तो राम्रो राम्रो बनाएको छ कि साथीहरू। यहाँ पनि खतरा बनाएको रहेछ सिमेन्टमा। सो अब हामी माथितिर जाँदैछौँ, माथि टपमा पुगेर देखाउँछौँ तपाईँहरूलाई। अनि हामी चाहिँ घर फर्किन्छौँ। ल साथीहरू हामी चाहिँ माथि पस्दैछौँ है। यहाँभित्र फोटो टिकटक बनाउने ठाउँ चाहिँ यस्तो छ कि माथिको यो टपमा पार्क चाहिँ यस्तो छ। अनि यहाँबाट भ्यूहरू चाहिँ बबाल बबाल देखिन्छ। यतातिर अब यो बजार हाट बजारहरू लाग्ने ठाउँ भयो। यहाँ चाहिँ फोटो टिकटकहरू खिच्नको लागि एकदम राम्रो छ। यो चाहिँ सल्लाहको बोटो, सल्लाह अरे धुप्पी धुप्पी भारी बिसाम ल, कहाँदै गयो हौ मेरो त। ल टिकटक बनाऊ कि फोटो खिचौँ त यहाँ?
म त टिकटक पनि नबनाउने, फोटो पनि
किन हो?
लाज लाग्छ नि त।
ल टिकटक फोटो खिच्नुको लागि यो माथि टपमा है साथीहरू। तर फोहोर चाहिँ यहाँ अलिकति पनि छैन साथीहरू। यहाँ हामी फोटोसुट गर्दै थियौँ। यो चाहिँ धुप्पी दाना पनि फलेको रहेछ यसको चाहिँ। वाउ, गर्मी पनि भएको छ, मजा पनि आएको छ एकदम। कि कस्तो भइरहेछ बुढीलाई चाहिँ?
मैले यहाँ आएपछि सबै बिर्सिसकेँ मेरो आमालाई।
हो त्यसरी फोटो। 400 रुपियाँ केजी ढाँट्नु भयो कि हो?
हजुर। कता ढाँट्छ हौ आम्मा, मैले ढाड्ने चलन छैन नि, बन्दा हो।
कस्तो छ?
यो हो 400 रुपियाँ केजी।
हजुर हजुर।
ल हेरौँ न त,
आधी केजीमा त दुईवटा पनि आउँदैन होला होइन?
तिनवटा जति जान्छ, जानु सक्छ।
सक्छ है,
हजुर।
चारवटा
सम्भावना चाहिँ धेरै देख्यो है। तिनवटा जाने, तिनवटा लग्ने
ओ दाइ, तिनवटा होइन होला हौ, चारवटा आउँछ होला हौ आधी केजीमा।
तिनवटा मात्र होला, जोखाउन कतिवटा जान्छ नि त्यति नै
अनि यस्तै
एउटा ए
थाहा हुन्छ।
छ, अनि चारवटा दिनु न हौ।
प्लास्टिक लगाउनु लगाउ।
छानेर हाल्नु अनि त्यसलाई जोख्नुपर्छ।
ल हुन्छ है त त्यसो भए।
हुन्छ।
400 रुपियाँ केजी स्याउ।
चाख्नु पाइन्छ नि दाइ,
अघि तल त 350 भन्दैछ।
हजुर।
एउटा त चाख्नु मिल्छ नि, मिल्छ है, मैले एउटा चाखेको ल।
मिल्दैन होइन।
चाख्नुको लागि चाना पनि राख्नु पर्थ्यो।
400।
अहिले साउजीले फेरि सोध्छ मलाई,
तपाईँको साउजी कता हुनुहुन्छ?
ऊ पल्लोमा ऊ यता आँखा बाल्नु हुँदैछ अहिले।
हाम्रो भोजपुरे साउजी हो, साउजी त अनि कडा हुनु।
हजुर।
तिनटै ल, एउटा चाहिँ मैले चाखेको है।
सोल्टी यसलाई एकचोटि नाप्नु त आधी केजी।
त्यो पनि 250 भइसक्यो, 250 भयो।
के साह्रो महँगो
मात्रै।
ठ्याक्कै अरे,
होइन होला बा।
अलि बढी छ हौ, आधी केजीमा बढी छ।
कति कति भयो?
पनि बुढाले देख्यो भने हजुर 200।
हाम्रो साकेला गाउँपालिकाको गाउँको मानेभन्ज्याङ हाट बजार चाहिँ यस्तै छ साथीहरू। तपाईँहरूलाई के कस्तो लाग्यो है? हामी चाहिँ खाजा खानु पसिरहेको छौँ। यहाँनिर चाहिँ फ्रिजमा राखेको डिउ छ, अनि यो डिउ र अनि मोमो खान्छौँ अनि घर जानुपर्ने हुन्छ। अझै घर जानु 2 घन्टा लाग्छ हामीलाई, 11 बजिसक्यो, समय छ टन्नै। किन खनाउ न। हाम्रो चाहिँ खाजा आइसक्यो है, मोमो। के को मोमो यो चाहिँ थाहा छैन फेरि। मोमो त ल्याइमा ढुटेर फेरि पिठो भएको रहेछ। खाऊ त कस्तो छ टेस्ट,
लु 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 छ है। ओ हेर्नु न, समाउनै हुँदैन त नि।
यस्तरी हो क्या,
म पनि हान्छ।
कस्तो छ, मिठो छ? त्यहाँ ढुटेको रहेछ कि हाम्रो गाउँको हाट बजार चाहिँ यस्तै छ है। अनि त्यसपछि हामीलाई चाहिने सम्पूर्ण सामानहरू चाहिँ लिएर घरतिर जाँदैछौँ। खाजा पनि खायौँ, अघि फुपूहरूले पनि खुवाउनु भएको थियो खाजा। अनि त्यसपछि फेरि बुढीलाई खुवाएको मैले, किनभने किन खुवाएँ ल साथीहरू, त्यही हो, खाजा खायौँ अनि हामी चाहिँ अब लाग्दैछौँ। यो अब साकेला गाउँपालिकाको हाइवे रोडहरू यस्तो छ। अब हामी बिस्तारो जानुपर्ने हुन्छ। पसिनै पसिना आइरहेछ, बेबी पछाडि छ,
बेबी
बुढी पछाडि छ। अब चाहिँ हामी जान्छौँ। अब हामीलाई 2 घन्टा लाग्छ पुग्नु, 10 बजे होला, 11-12 बजी पुग्छौँ। गएर फेरि अरू कामहरू पनि छ साथीहरू, घरमा गर्नुपर्छ गएर, के गर्नु होइन, ठिक छ। यो तपाईँहरूलाई कस्तो लाग्यो आजको भिडियो, तपाईँहरूलाई घरतिर भेटेर अब कुरा गरौँला थोरै। साथीहरू हामी चाहिँ यहाँ छौँ, यहाँबाट यता चाहिँ माथि खिदीमा पानधारी यता उँभो, अनि हाम्रो रतन छ, मबु, डाँडा गाउँ, बाजे यताबाट जान्छ, यो तल्लोबाट हाम्रोतिर जाने बाटो, बाटो खिदीमा पानधारी आउनु।
दिक्क पनि जाँदो रहेछ नि।
हामी चाहिँ यहाँ फोटो खिच्नु जाँदैछौँ है साथीहरू। अघि पनि हेर्नु त हेरेको, तर पनि फेरि फोटो खिचौँ भनेर। 1944 सालतिर चाहिँ यहाँनिर त्यो भिरन्त परेको फोटोहरू चाहिँ यहाँनिर बनाइएको रहेछ।
एउटा कहाँ मर्नु भएको छ नि, यहाँ चाहिँ मर्नु भएछ।
गर्मीले बाटोमा पानी भेटेर वाइफ चाहिँ बुढी चाहिँ मुख धुँदैछ, पानी पनि खाने अरे। सामानहरू यहाँ छ। अनि मैले एक झोला। ल साथीहरू हामी चाहिँ यहाँ र गोगुनको फेदमा शीतल तापिरहेको छौँ। अनि वाइफ चाहिँ जुत्ता खोलेर अब यहाँनिर बेबीलाई के भन्छ गोगुन टिप्नको लागि चाहिँ रुखमा पस्ने अरे। यहाँनिर चाहिँ गोगुन टन्न पाकेको रहेछ। बेबीको फेरि फेभरेट हो नि त गोगुन चाहिँ, त्यही भएर बुढी चाहिँ पस्ने भन्दैछ।
तर खोइ कसलाई सिक्ने
चाहिँ भोक यहाँ सबै टिप्यो भने त सकिँदैन साथीहरू, यत्तिकै छ साथीहरू। अङ्गुरभन्दा खतरा के, यस्तो फेरि दामी हुन्छ। पस्दैछ बुढी चाहिँ रुखमा छ। म पनि आउँछु है, पस्छु है। सामानहरू यता छ हाम्रो, चस्मा चाहिँ यहीँ राखिदिनु पऱ्यो। उहाँ पुगिसक्यो बुढी चाहिँ। ल है, पाकेको छ। ओइ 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 ओइ, भाँचिँदैन भाँचिँदैन होला, लड्छौ नि फेरि तल। वा कोम त पाएको छैन हौ, लट्टा छ साथीहरू। घाँस खसाएन भने एक वर्ष घाँस खसायो भने यस्तो फल्छ कि यो चाहिँ आम्मा। अङ्गुर त रुखमा यता पस्ने भन्दा चाहिँ टन्न रहेछ नि। बुढी चाहिँ त्यहाँ टिप्दैछ। ख्या एक झुप्पा टिपा त यता ल्याउ त, भाँचिँदैन हौ।
अब अब चाहिँ कसरी आउनु क्या म?
खै आम्मा। ए ल साथीहरू,
अरू छ सन्ची भए त
ओइ हावा आयो है।
सक्छु जानु साइकल
खै
यहाँ ठेक न। ल बुढी फेरि अर्को रुखतिर।
आमामा ठाडो चिरेको मिला रहेछ स्वास्ने म यहाँ चाहिँ।
ल साथीहरू, यति चाहिँ गोगुन टिपेर झरेँ म चाहिँ। मैले चाहिँ टिपेको होइन, बुढीले टिपेको। बुढी चाहिँ रुखमै छ, कमिलाले खिदेर म चाहिँ झरिहालेँ। वाउ, पाकेको छ साथीहरू यो गोगुन सबै पोटिलो पोटिलो। बेबी रमाउने भएछ, अर्ग्यानिक हो नि त। बुढी चाहिँ ऊ माथि झर्दैछु मुखमा चेपेर, मिठो हुन्छ हौ। टेक न पर त भाँचिन लागेको छ है क्या, मक्केको रहेछ नि त फेरि। खै हेरौँ। वाउ, यी कमिलाहरू।
काका एकछिन मासु
ल बेबीको लागि साथीहरू।
म त यति मात्रै खान्छु है, सबै बुढीलाई राखिदिने नि।
बुढी चाहिँ गोगुन खाँदै साथीहरू, कस्तो पाएको रहेछ, यस्तो बढिलो जडिलो जडिलो यतिको लाग्ने।
प्लास्टिक भए त प्लास्टिकमा चुटेर लगाउनु पर्थ्यो है।
ओके साथीहरू, अब चाहिँ हामी घरतिर लाग्छौँ है। जुत्ता लाउँछ बुढीले, अनि त्यही हो। गोगुन टिप्न पसेको यस्तो रुखमा। आमा हेर्नु त मेरो बुढी कडै हो नि है, उहाँसम्म पसेर यस्तो झार्नु भनेको त सानो हो त।
पुरै हो नि। बिहा त
राइट, यत्रो गोगुन टिपेर अहिले चाहिँ साथीहरू हामी यहीँ बसिरहेको छौँ। अनि यहाँनिर अब डिउ खाने एकछिन गर्मी भइरहेछ। अनि सो हामी यहाँ भिडियो पनि हेर्दैछौँ भक्तेको। भक्ते अब भक्ते भन्दा चाहिँ अपमान चाहिँ गरेको होइन, उहाँको नाम चाहिँ भक्ते, एकदम फेमस भएर भक्ते भनेको, तर हामी चाहिँ बिग फ्यान हो भक्तेको चाहिँ। अनि रेस्लिङ बोय इन्टरटेनमेन्टलाई चाहिँ यहाँनिर अब खोटाङमा धेरैले मन पराउनुहुन्छ क्या। अनि यदि तपाईँले पनि हेर्दै हुनुहुन्छ भने चाहिँ यसो कमेन्ट हान्नु होला है त। हाम्रो खोटाङ, नेपालको खोटाङ जिल्लाबाट चाहिँ धेरै तपाईँले हेर्नुहुन्छ, तपाईँको फ्यानहरू पनि छ। अनि यसो भिडियो पनि हेर्दै बसिराखेको। वाइफाई भन्ने काण्ड, वाइफाई काण्ड भर्खर भिडियो आएको रहेछ हिजो मात्रै। अनि अहिले हेर्दैछु म चाहिँ यसो फुर्सद मिलाएर। अनि गलेको बेला यसो हेर्दाखेरि पनि मजा आउँछ क्या, बट कपिराइट चाहिँ नहाल्नु होला नि, हल्का म्युजिक बजिरहेको छ तपाईँको। वाइफ पनि फ्यानै हो, किनभने अब यसो होइन मुड खराब भएको बेला भक्तेको भिडियो हेरेर भने चाहिँ बुढी पनि हाँस्छ नि त, रमाइलो मानेर होइन कि कस्तो रमाइलो लाग्दैन कमेडी
अच्छा हँसाउँछ मलाई।
भन्दै बोल्छ। अनि त्यही हो, रमाइलो लाग्छ। अनि हामी चाहिँ यसो डिउ खाँदै हेरेको यहाँ चिसोमा यसो मुड खराब भइरह भन्दा पनि हिँड्दा हिँड्दा पसिनाले है बुढीलाई निन्द्राले, अनि त्यही भएर रुखतिर पनि चढाइदिए।
निन्द्रा
अब डिउ खान्छ, खाऊ।
यसरी नै यसरी खाने ल।
अनि कसरी खान्छ, बोतलले लिएको छैन, ए के पो गिलास लिएको छैन, कडा होला होइन, छैन
अघि जस्तो कडै छैन, तात्ते छ।
खै त म खान्छु। अब हल्का डिउ खाने अनि टाफ घरतिर, नाकबाट फिच निस्किनु खोज्छ त। ल साथीहरू, हाम्रो गाउँ चाहिँ है यो पारिपट्टिको गाउँ चाहिँ हाम्रो गाउँ हो। अनि हामी बस्ने चाहिँ उ त्यो सेतो ढुङ्गा, ठुलो ढुङ्गादेखि अलिकति मासतिर हो। हाम्रो गाउँ यतापट्टि हो, तर राम्रो चाहिँ देखेको छैन, तर पनि एकदम सुन्दर बस्ती छ। अनि हाम्रो गाउँको हाइवे रोड यो तलको हो, यो उ त्यो डोजर भएको, तर भर्खर यसमा पनि निर्माण कार्य हुँदैछ। अनि हामी जाँदैछौँ, वाइफ त्यहाँनिर बसिरहेछ, निन्द्रा लागिरहेछ अरे वाइफलाई, मलाई पनि निन्द्रा लागिरहेछ। सो अब हामी घरतिरै पुगेर तपाईँहरूलाई देखाउँछौँ। ल साथीहरू, हामी चाहिँ गोठा आइपुग्यौँ है, 4-5 बजिसक्यो अहिले चाहिँ। अनि त्यसपछि अब यहाँ ढोका खोल्नु लागेको। अनि यहाँ सानो सामानहरू बहिनीले पनि पुऱ्याउनु लिएको छ। बेबी कता जानुभयो बेबी?
रहेछ बेबी। ल त्यही हो साथीहरू, आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने लाइक कमेन्ट सेयर, नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अनि यदि भिडियो मन पर्यो भने कमेन्ट गरिदिनु होला, कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन सक्नुहुनेछ। हाम्रो गाउँको साकेला गाउँपालिकाको मानेभन्ज्याङ खोडाङको कस्तो तपाईँहरूलाई भ्यूहरू त्यहाँको होइन, हाट बजारहरू कस्तो लाग्यो। पहिला पहिला जस्तो ठुलो बजार चाहिँ लागेन यसपालि, किनभने पहिला पहिला त ठुलो लाग्थ्यो। म चाहिँ बजार लागेको 4 वर्ष 3-4 वर्षपछि मात्र बल्ल गएको नि त। अनि आज हेर्दा चाहिँ सो ठिक ठिकै लाग्दो रहेछ, पहिला जस्तो चाहिँ लाग्दैन रहेछ। कि म पहिला सानो हुँदा चाहिँ अलिकति ठुलो लागेको हुनसक्छ, तर त्यही हो, मजा चाहिँ मजा आयो। अब हिँड्दा पनि यसो गर्मी सर्मी भयो होइन, त्यही हो। अहिले रात परिसक्यो। सो बाई बाई साथीहरू, good night, love you all, miss you. अर्को भिडियोमा भेट्छु है त।